आफ्नो बसेको घर त सुरक्षित त के भनौँ होइन, एकदमै हेर्नु न, यस्तो टेकाहरू राखेको छ, बाहिर आउन पनि डर लाग्छ, बाहिरको घर पनि पुरानै छ, त्यसले धल्ला जस्तो हुन्छ। अब मेरो घर 7.5 तल्ला छ होइन, अब तल्ला थपेर चाहिँ धेरै मैले चाहिँ ढुक्क हुने अवस्था चाहिँ अहिले छैन, किनभने अब सबैले नयाँ नयाँ घर ठुल्ठुलो, झन् भूकम्प आइरहेछ, झन् ठुल्ठुलो घर बनाइरहेछ, त्यसलाई नै थिच्ला भनेर डर छ। अगाडि पनि त्यस्तै छ, पछाडि पनि त्यस्तै छ।
हिजो पनि धक्का आएँ, हिजो नि भागेर अलिक पर चोकमा पुगेँ अनि फेरि फर्केर आएँ। अब काम त गर्नै पर्यो, खानु नि पर्यो होइन, बाँच्नु नि पर्यो। डर पनि लाग्छ कि मनमा कस्तो मरिन्छ भन्ने। कहीँ जाने ठाउँ जाने, यता नि घर, यता नि घर, यता नि घर, पुरानो घरहरू छ, झन् गोदाम त ढलि नै सकेको छ।
कम्पन हुँदा हुँदै चाहिँ हामी भाग्न हुँदैन भन्ने कुरा चाहिँ मैले सिकेँ। त्यो सँगसँगै चाहिँ अब घरहरू बनाउँदाखेरि चाहिँ धेरै अग्लो घरहरू नबनाउने, त्यसमा चाहिँ अब सुरक्षित तरिकाले होइन भूकम्प प्रतिरोधी घर चाहिँ निर्माण गर्ने भनेर अहिले धेरै प्रचार प्रसार भइरहेछ। त्यही नै हो, अब माटोको परीक्षण गर्ने कुराहरू पनि आइरहेछ। अब कस्तो ठाउँमा चाहिँ जग्गा, कस्तो जमिनमा चाहिँ हामीले घर बनाउने, अब खेतीयोग्य उर्वर जमिनमा चाहिँ सकेसम्म घर नबनाउने होइन, त्यो कुराहरू आइरहेछ। त्यही नै हो मैले सिकेको कुराहरू चाहिँ।
घर सानो बनाउने, राम्रो बनाउने, जग बलियो होस् होइन, पहिला नै विचार पुर्याउँदा राम्रो हुन्छ। पछि कलेजमा पनि त्यति ठुलो बिल्डिङहरू नबनाउने, सानो सानो बनाउने, सकेसम्म विद्यार्थीहरू सबै सुरक्षित होस् होइन। सरकारले पनि अब राम्रोसँग राहत दिनु पर्यो होइन, हरेक ठाउँमा जनचेतना जगाउनु पर्यो।
कसैले शिक्षा दिए होइनन्, हामीले आफैले जानेको, रेडियोले भनेको सुनेको। अब नहिँड, एक ठाउँमा बस, भैँचाल गयो बेला हिँड्न हुन्न, एक ठाउँमा बस्नुपर्छ, त्यो भाग्न चाहिँ हुँदैन। सकभर बस्नु अरे कस्ता भने ढोकाको अन्तरमा त्यस्तो कुनो पारेर बस्नु अरे क्या। कच्ची घरमा नबस, बलियो घरमा बस, 2-3 तला 4 तला भाठा नबस, बरु एक दुई तलामा बस, त्यही हो।
अग्लो घर बनाउनु भएन, ठिक्क ठिक्क साइजको घर बनाउनु पर्यो। अब सानो सानो अरूलाई पनि मद्दत गर्नु पर्यो होइन, भाग्नु भएन। अब भाग्यो भने आफ्नै घरले ठुलो भयो भने त आफ्नै घरले फेरि पुर्छ कि के भन्न सक्छ।
भुइँचालो आएको बेलामा हामीहरू भाग्नु भएन, आइरहेको बेलामा एक्सिडेन्ट भइरहन सक्छ। एउटै ठाउँमा बसिराख्ने, खुला ठाउँमा बस्ने, जस्तै कि भत्केको कन्स्ट्रक्सन भइरहेको ठाउँमा हामीहरू नजानु, किनभने भत्किन सक्छ राम्रोसँग नबनेको ठाउँहरूमा। साइड साइडको घरहरू सुरक्षित नभएको हुनाले चाहिँ हाम्रो घरमा पनि ह्याम्पर आउने हुन्थ्यो, अनि अहिले चाहिँ त्यो भत्काएर चाहिँ नयाँ कन्स्ट्रक्सन गरिरहेछ।